आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो प्रत्यारोपण किन ढिलो भइरहेको छ, ढिलो हुँदा के हुन्छ, यो विषयमा तपाईलाई जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। गत कार्तिक 24 गतेदेखि नियमित डायलिसिस गराइरहेका प्रधानमन्त्री केपी शर्मा ओली यति बेला आरामको मोडमा छन्। विभिन्न सार्वजनिक कार्यक्रममा कमै उपस्थित हुन थालेका उनलाई निजी चिकित्सक दिव्या सिंह बारम्बार भनिरहन्छन्, दोस्रो प्रत्यारोपणका लागि रिकभर हुनुको विकल्प छैन र रिकभर हुनका लागि आरामको विकल्प छैन। गत मङ्सिर 10 गते एपेन्डिसाइटिसको अपरेसन गरेर अस्पताल बसेता प्रधानमन्त्री ओलीले चिकित्सकको निर्देशन मानिरहेका छन्। अपवाद बाहेक अन्य कार्यक्रममा उपस्थित नभइकन स्वास्थ्यको ख्याल गरिरहेका उनी क्रमशः स्वस्थ हुँदैछन्। डाक्टर दिव्या भन्छन्, उहाँले पहिलेदेखि आफ्नो ख्याल गरेको भए पछिल्लो पटकको जस्तो स्वास्थ्यमा समस्या आउँदैनथ्यो। यो त विगतको कुरा भयो। डाक्टर दिव्याकै कुरा मान्ने हो भने अहिले प्रधानमन्त्री स्वास्थ्यप्रति सचेत मात्र होइन, चिकित्सकको निर्देशन मान्ने समेत भएका छन्। एपेन्डिसाइटिसको अपरेसनले उनलाई सचेत बनाएको छ। आजकल समयमै औषधि खान्छन्, कमै मात्रामा मानिसहरूलाई भेट्छन्, लामो समयसम्म कुरेर बस्दैनन् र धेरैजसो कार्यक्रममा जाँदैनन् पनि। उनी भन्छन्, यो सबै दोस्रो प्रत्यारोपणका लागि हो। उनी बारम्बार दोहोऱ्याइरहन्छन्, उहाँको आत्मबलका कारणले पनि यसरी सक्रिय भइराख्नु भएको छ। आत्मबलकै कारण धेरै हदसम्म रोगलाई जित्न सकिन्छ। स्वाभाविक रूपमा प्रश्न उठ्छ, आत्मबल मात्रैले बिरामी मानिस सक्रिय हुनुलाई गाह्रो पर्ला नि, प्रत्यारोपण गर्नुको विकल्प त नहोला नि, नियमित डायलिसिस गराइरहेका छौँ नि? डाक्टर उत्तर दिन्छन्, प्रत्यारोपणको तयारी पुरा नहुन्जेलसम्म त डायलिसिसको विकल्प नै छैन। अर्को प्रश्न उठ्छ, डायलिसिस कहिलेसम्म? उनी भन्छन्, दोस्रो प्रत्यारोपणको तयारी पुरा नहुन्जेलसम्म। के डायलिसिस भरपर्दो उपचार विधि हो त? प्रश्न सकिन नपाउँदै डाक्टर सिंह उत्तर दिन्छन्, हो, हाम्रो अस्पतालमै डायलिसिस गरेको भरमै लामो जीवन बाँच्नेहरू धेरै छन्। विश्व चर्चित स्वास्थ्य साइट वेबमेडका अनुसार किडनी फेल भएका मानिसहरूलाई प्रत्यारोपण नगर्दासम्म बचाउने उपाय मात्रै डायलिसिस हो। मृगौला प्रत्यारोपण अगाडिको एउटा प्रक्रियाको रूपमा डायलिसिसलाई लिइन्छ। वेबमेडले लेखेको छ, डायलिसिस गरिरहेका बिरामीले गुणस्तरीय जीवन बिताउन पाउँदैनन्। सामान्य मानिसको तुलनामा उनीहरूले धेरै शारीरिक र मानसिक समस्या भोग्नुपर्ने हुन्छ। साताको कम्तीमा 3 दिन अस्पताल आउनुपर्छ, 4 घण्टा मेसिनमा जोडिनुपर्छ। यसले गर्दा बिरामीको दैनिकीमा असर पर्छ। Healthline.com ले लेखेको छ, डायलिसिसले बिरामीको सुगर र पोटासियमको लेभल बढाएर अन्य शारीरिक समस्या निम्त्याउन सक्छ। त्यसैले डायलिसिस नलम्ब्याइकन प्रत्यारोपण गर्नुको विकल्प नै छैन। पहिलो प्रत्यारोपणको 12 वर्ष नागेपछि प्रधानमन्त्री ओली दोस्रो प्रत्यारोपणको तयारीमा छन्। यस्तो अवस्थामा डायलिसिस लम्ब्याउँदा पहिलो प्रत्यारोपणको भन्दा बढी जटिलता देखिने विभिन्न अनुसन्धानहरूले बताएको छ। अधिकांश अनुसन्धानको निष्कर्ष छ, डायलिसिसको भर नपर्नु, जति सक्दो छिटो प्रत्यारोपण गर्नु। प्रधानमन्त्री ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण किन ढिला भइरहेको छ त? यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीका निजी डाक्टर सिंहका अनुसार प्रधानमन्त्री ओली प्रत्यारोपणका लागि पूर्ण तयार हुन केही समय लाग्ने भएकाले प्रत्यारोपण ढिला भएको हो। प्रत्यारोपणका लागि उनका दुई आफन्त तयारी अवस्थामा रहे पनि प्रत्यारोपण कहाँ र कहिले गर्ने निर्णय भइसकेको छैन। प्रधानमन्त्री ओली र उनलाई किडनी दिने आफन्त चिकित्सकको नियमित निगरानीमा रहेको उनी सुनाउँछिन्। कहाँ र कहिले प्रत्यारोपण गर्ने टुङ्गो लाग्न बाँकी छ। उनी भन्छन्, नेपालमै गर्ने भन्ने पनि सल्लाह भइरहेको छ, तर अहिले कुनै टुङ्गो लागेको छैन। प्रत्यारोपण गर्ने व्यक्ति र उनलाई अङ्ग दिने दाताको स्वास्थ्य अवस्थाको जटिलता निर्धारण गर्ने चिकित्सकहरू बताउँछन्। उमेर, खानपान र शारीरिक सक्रियता अनुसार जटिलता फरक पर्न सक्छ। अमेरिकाको नेसनल किडनी फाउन्डेसनको विभिन्न अनुसन्धानले दोस्रो प्रत्यारोपणको जटिलता, मानिसको सक्रियता र प्रत्यारोपण पछिको बाँच्ने उमेर पहिलो प्रत्यारोपणसँग तुलना गरेको छ। यदि पहिलो पटक प्रत्यारोपण गरेको 5 वर्षभित्रमा दोस्रो प्रत्यारोपण गरिन्छ भने त्यसको सफलताको दर उच्च हुन्छ। अझ किडनी दिने व्यक्ति 40 वर्षभन्दा कम उमेरको छ भने जटिलता कम देखिन्छ। यद्यपि दोस्रो प्रत्यारोपण जति ढिलो गर्यो त्यति नै खतरा हुने अधिकांश अनुसन्धानको उस्तै निष्कर्ष छ। ठिक समयमा गरिएको दोस्रो प्रत्यारोपणको सफलताको दर वर्षेनी बढ्ने क्रममा बढेको छ। प्रत्यारोपणका लागि किडनी दिने र लिने व्यक्तिको स्वास्थ्य अवस्था र उनको अवस्था मिलेमा पहिलो र दोस्रो प्रत्यारोपणको जटिलता खासै फरक नहुने चिकित्सकहरू बताउँछन्। सामान्यतया पहिलो प्रत्यारोपण असफल भएको अवस्थामा दोस्रो पटक मृगौला प्रत्यारोपण गरिन्छ। यसैलाई आधार मानेर चिकित्सकहरूले भनेका छन्, पहिलो प्रत्यारोपण असफल भयो भन्दै दोस्रो पनि असफल हुन्छ भन्ने हुँदैन।
दोस्रो प्रत्यारोपण सफल हुने सम्भावना कायमै रहन्छ, तर यसको लागि प्रमुख शर्त भनेको पहिलो र दोस्रो प्रत्यारोपण बीचको समय अवधि हो। केही अनुसन्धानहरूले दोस्रो प्रत्यारोपणलाई उच्च जोखिमका रूपमा चित्रण गरेको छ, तर ती अनुसन्धानहरूलाई नेसनल किडनी फाउन्डेसनले परम्परागत अनुसन्धान भनेको छ। दोस्रो प्रत्यारोपण सफल भएका मानिसहरू धेरै रहेको बताउँदै उसले लेखेको छ, हाम्रो अध्ययनले दोस्रो प्रत्यारोपण पनि पहिलो झैँ सफल हुने देखाएको छ। नेसनल किडनी फाउन्डेसनले थपेको छ, पहिलो प्रत्यारोपण असफल भएर दोस्रो प्रत्यारोपण गराउनेहरू आत्तिनु पर्दैन, उनीहरू पहिलो प्रत्यारोपण झैँ जिन्दगीको आशा गरेर अस्पताल पुग्न सक्छन्। मेनिन्जाइटिस भएर सन् 2013मा प्रधानमन्त्री ओली शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गर्न पुगेका थिए। त्यहाँ उपचार गरेको केही दिनपछि डाक्टर दिव्याले ग्रान्डी रिफर गरेकी थिइन्। ग्रान्डीमा पनि उपचार नभएपछि उनी ओलीसँगै बैंकक गएकी थिइन्। बैंककमा महिना दिनभन्दा बढी लामो उपचारपछि ओलीको अवस्था खतरामुक्त बनेको थियो। त्यति बेला कडा खालको मेनिन्जाइटिस सँगै निरन्तर लामो समयसम्म टाउको दुख्ने समस्या थियो। स्वास्थ्यमा हेलचक्राई र चिकित्सकको सल्लाह बिना औषधि खाएकाले सिकिस्त भएका थिए। कडा मेनिन्जाइटिसले गर्दा ढाडबाट पानी झिक्नुपर्ने अवस्था थियो। सन् 2013 देखि प्रधानमन्त्री ओलीका निजी चिकित्सकका रूपमा काम गरिरहेकी डाक्टर दिव्या भन्छन्, उहाँ एकदम पुरानो बिरामी हो, वर्षौंदेखि रोगसँग सङ्घर्ष गर्दै आउनु भएको छ। अवस्था आज हामीले तपाईहरूको बीचमा प्रस्तुति गर्यौं प्रधानमन्त्री ओलीको दोस्रो प्रत्यारोपण किन ढिलो भइरहेको छ, मिर्गौला प्रत्यारोपण ढिलो हुँदा के हुन्छ लगायतका विषयमा तपाईलाई जानकारी गराउने प्रयास गर्यौं। यदि तपाईलाई यो भिडियो मन परेको छ भने सेयर, कमेन्ट र लाइक गर्न नभुल्नुहोला।